अब यात्रा यसकै गर्नुपर्ने हो क्या मैले स्वार। फाइनली साथी हो, म चाहिँ आइसकेँ।
यस्तै प्लेनमा दशैं मान्नु जानु पाएँ है।
हो?
त्यति दशैं।
दशैं मान्नु जानु मन छ?
अँ।
मासुमा हो कि भेजमा हो?
मासुमा।
Nice.
उसले चाहिँ कोदोको ढेँडो खाने अरे।
भयो।
चाट गरेर खाएको।
यो घर होइन, होटल हो।
हेलो साथी हो, welcome back my new video. आज चाहिँ म कहाँ जान आँटेको छु भने नि, एकदम धमाकार ठाउँमा जान आँटेको छु। आजको भिडियो I hope लामो हुनसक्छ होला, एडजस्ट गरेर हेर्नु, बबाल आउँदैछ लास्टसम्म हेर्नु ल, अन्तिमसम्म। यस्तो बिजी छ हेरौँ न, आमामा। ल साथी हो, ठ्याक्कै मेट्रोबाट ओर्लियो। आमामामा, यस्तो जाम थियो नि, यस्तो जाम थियो। अब बल्ल आएर अब हिँडिँदैछ मैदानतिर। सुई यस्तो छ ठाउँ। बिल्डिङ हेरौँ न कत्रो छ बिल्डिङ, बाप रे बाप। ल अब जाइँदैछ है सुरु। अब यात्रा यसकै गर्नुपर्ने हो क्या मैले। स्वार हेरौँ त कति लामो छ। यसकै जानु नि। मान्छे हेरौँ न के साह्रो भिड, आमामा हेरौँ त, बाप रे बाप। यहाँ चढ्नुको लागि मान्छे सबै ड्युटी टाइम हो क्या, त्यही भएर हो क्या। बाप रे बाप, थोरै छैन। अब माथि गएर पनि लाइनै बस्नुपर्छ होला, अब बसिन्छ। ल जाँदैछौँ ल सरहरू। फाइनली साथी हो, म चाहिँ आइसकेँ यो ठाउँमा। कस्तो दामी ठाउँ छ, वाह। ल साथी हो, म चाहिँ ठ्याक्कैसँगले आइपुगेँ। अब चाहिँ हिँडिँदैछ। यस्तो रातिको भ्यू छ यहाँ आज चाहिँ। रातिको भ्यूमा आइरहेको छु म। बबाल छ नि, सबै आफ्नो धुनमा छन्। कोही मान्छेहरू आफ्नो धुनमा छन्। हेरौँ ल अब सिन कस्तो हुन्छ, हेरौँ ल। बबाल छ बबाल। ल फाइनली साथी हो, म चाहिँ यस्तो ठाउँमा आउँदैछु, घुम्दैछु। आज नाइट भ्यू हो यो चाहिँ। ठ्याक्कैसँगले हेर्नु ल कस्तो हुन्छ। अब एकछिन घुम्छु। आमामा लाइट कस्तो। यहाँ चाहिँ आज टिकटक बनाउने हो। ल फाइनली साथी हो, हामी चाहिँ ठ्याक्कैसँगले आइपुग्यौँ। हामी मतलब म त अघि आइसकेको, घुम्दै थिएँ। हाम्रो म्याडम पनि आइपुग्नु भइसक्यो।
हाई, नमस्ते।
कता हिँडेको?
नेपाल हिँडेको।
हाँ?
नेपाल।
ठ्याक्कैसँगले हामी आज नाइट भ्यू गर्नु खोजेको क्या। आज ठ्याक्कैसँगले घुम्न आइरहेको छौँ नाइट भ्यूमा। टिकटक बनाउने ओर्ने, त्यसपछि जाने होइन। ड्युटीबाटै आएको होइन?
अँ।
कस्तो महसुस भयो?
खतरा गलेको महसुस हुँदैछ होइन।
यता जाउँ।
नदेखाउन।
ल साथी हो, हामी चाहिँ ठ्याक्कैसँगले घुम्यौँ, ठ्याक्कै दशैं जस्तो लाग्यो त यहाँनिर त। हेर त, दशैं जस्तै छ है, झिलिमिली।
तिहार, तिहार।
तिहार जस्तै छ हो।
नेपालको तिहार जस्तो हुन्छ।
दशैं तिहार जस्तो झिलिमिली छ। कस्तो दामी मान्छेहरू हावा खानु आएको छन्।
के रमाइलो हुँदो रहेछ है तर यहाँ।
दामी रमाइलो छ। हँ? प्लेन पनि जाँदैछन्, रमाइलो भइरहेछ।
यस्तै प्लेनमा दशैं मार्न जानु पाएँ है।
हो?
के दशैं
दशैं मान्नु जानु मन छ?
अँ।
हिजो अस्ति भर्खर आएको होइन?
दशैंमा गइएन के त? दशैंमा टिका नलगाउनु कति वर्ष भयो। I miss दशैं।
ल अब हामी अब घुम्दैछौँ, अब सुइँ घुमेर अब जाने हामी रुमतिर। स्वाट्टै यस्तो दामी भ्यू छ। टिकटक पनि दह्रो बनाएको छौँ, हेर्नु होला टिकटकमा पनि। एउटै भ्यू कति देखाउनु अब भोलि बिहान भोलिको भिडियोमा अब हेर्नु होला। भोलि कहाँ जाने प्लान छ?
भोलि बुर्ज खलिफा।
जाने?
बुर्ज खलिफा जाने।
हँ?
जाने।
जाने बुर्ज खलिफा?
अँ।
कतिचोटि जानु?
अब त कतिचोटि, म त एकचोटि मात्रै गएको हो, गएको। म त एकचोटि त गएको छु नि, तपाईँहरू त कतिचोटि जानुभएछ?
ल ल, हेरौँला त्यो पनि बुर्ज खलिफा। सोच्नुपर्छ बुर्ज खलिफा जानुको लागि। हिजो अस्ति भर्खर गएको हो। ल साथी, अब चाहिँ लाग्यो। हेलो साथी हो, गुड मर्निङ। आज चाहिँ ठ्याक्कै न्यू डे न्यू भ्लग। हामी चाहिँ अब बाहिर गइँदैछ घुम्नलाई स्वाट्टैसँगले। अब हामी घुम्दैछौँ, बाहिर जाँदैछौँ, जाँदैछौँ नि बाहिर घुम्नु।
बुर्ज खलिफा।
Let's see guys. ल फाइनली साथी हो, हामी चाहिँ ठ्याक्कैसँगले घुम्दैछौँ भने नै बाहिर आएको आज। न्यू डे न्यू भ्लग चाहिँ भन्दिनँ, हिजैदेखि स्टार्ट गरेको भ्लग। आज नयाँ डेको भिडियो यस्तो छ। आमामामा। हामी यो ठाउँमा आछौँ।
है, मलाई चाहिँ दशैं आएको महसुस भइरहेछ घाम हेर्दा चाहिँ। तपाईँलाई चाहिँ कस्तो हुन्छ? मलाई चाहिँ के अरे यस्तो घाम लाग्यो भने चाहिँ दशैं आएको महसुस भइरहेछ।
हो र?
नेपाललाई सम्झिने बस्ने हो हामी प्रदेशबाट।
दशैं नै आएको महसुस भएको छ।
आउनु होला।
दामी छ नि त ठाउँ पनि, हेरौँ त, ठ्याक्कै सुनसान जग्गा छ, बवाल छ। अब हामी जाँदैछौँ, कट्दैछौँ, हामी अब रस्ता पार गर्दैछौँ। ठाउँ पनि दामी छ, हाँ? दामी छ, भ्यू पनि राम्रो छ। के भन्छौ त अनि अब?
म आज चाहिँ घाममा घुम्दैछु। अनि नेपालमा हुने दाजुभाइ तथा दिदीबहिनीलाई चाहिँ विजय दशमीको शुभकामना भन्न चाहन्छु यहीँदेखि।
अरू केही छैन?
अरू चाहिँ यस्तै हो होइन। अब हामी चाहिँ यहाँदेखि जाँदैछौँ।
अब हामी चाहिँ ठ्याक्कैसँगले यो ठाउँमा आइसकेको थियो। यहाँ स्वार हेर्नु कस्तो राम्रो ठाउँ छ।
टिकटक बनाइदिनु।
बवाल छ नि ठाउँ, हेरौँ त। आमामामा।
जाने हो उयो गर्नु।
के?
यता।
के?
उयो चढ्नु।
हँ?
उयो चढ्नु।
डुङ्गा चढ्नु? नजाने। यो चाहिँ कचेडा उठाउने हो कि मान्छे नै बोक्ने हो? हँ?
कचेडा उठाउनु होला नि।
कचेडा उठाउने हो?
घुम्नु यो डुङ्गाको घर हो।
कुन चाहिँ?
यो के अरे, उयो के पो भन्छ?
के?
समुद्रको के पो भन्छ?
जहाज?
जहाज, जहाज हो कि घर हो?
यो जहाज त्यो चढ्ने ठाउँ हो क्या, यो जहाज हो नि सानो।
चढ्ने ठाउँ हो?
त्यहाँ चढ्ने ठाउँ हो क्या, यिनीहरूको स्ट्यान्ड हो, गाडी स्ट्यान्ड जस्तै हो क्या यो चाहिँ।
हेर्नु मिल्दैन त्यहाँ गएर।
यहाँ टिकट काटेर अनि मात्रै जानु मिल्छ। यहाँ टिकट काट्ने, इन्ट्री गर्ने, अनि मात्रै जानु मिल्ने हो।
सबै बकाइदा छ नि यहाँनिर, सेफ्टी छ, पुरा जानै हुँदैन, यहाँनिर जानुपर्छ।
कस्तो खुल्ला हुँदो रहेछ है बिहान त।
कोही हुँदैन नि त नि। मान्छेहरूले यसरी काम गर्दैछन्, अहिले हामी घुम्दैछौँ। यो चाहिँ सानोतिनो जहाज हो, नर्मल घुम्ने।
तर दिउँसोभन्दा राति रमाइलो हुँदो रहेछ नि।
के?
राति रमाइलो हुँदो रहेछ क्या दिउँसोभन्दा। त्यो रमाइलो राति
दामी दामी ठाउँ हुँदो रहेछ यहाँनिर। हिजो रातिको भ्यू कस्तो थियो? हिजो यहीँ आएर खिचेको भ्यू हो।
ओए,
के?
टिकटक बनाउनु।
र यहीँ छ। ल साथी, के बनाउने अरे?
टिकटक बनाउने हो घामले।
फाइनली साथी हो, हामी चाहिँ ठ्याक्कैसँगले घुम्यौँ, स्वाट स्वाट कसले हेरिरहेछ हामीलाई। घुम्यौँ, मान्छेले ठ्याक्कैसँगले यहाँ मान्छेहरू पनि आइरहेछन्, घुमिरहेछन्, सबै ड्युटी स्युटी गरिरहेछन्, आफ्नो धुन छ। के गरे तिमी चाहिँ
गर्मी भयो
भनेर अब हामी ठ्याक्कैसँगले जाँदैछौँ घरतिर। त्यससँगले अब चाहिँ हामी खाना खान आँटेको साथी हो, यहाँ आयौँ खाना खानुलाई। हामी के अर्डर गरेर? के अर्डर गरेर?
मटन खाना, चाउमिन।
हो, यो होटलमा चाहिँ एकदम भिआइपी कन्टेन्ट क्रिएटरहरू बस्छन् होइन, एकदम भिआइपी। के भयो?
ढेँडो केमा खानुहुन्छ त? ओइली नै लागेको जस्तो मैले एकछिन भनेको उहाँहरू बनाउनु लाग्नु रहेछ कि के खानुहुन्छ ढेँडो?
भर्खर बनाउनु लाग्नु कुन ढेँडो भन्नाले चाहिँ कस्तो कुन?
कोदोको ढेँडो हुन्छ, मासुमा हो कि भेजमा हो?
मासुमा।
के को मासु के खानु?
चिकन। चिकन।
चिकन, लोकल चिकन गर्नु, ब्रोइलर?
ब्रोइलर।
ब्रोइलर।
तपाईँ खानु हो?
के म उयो खान्छु, तिमी खाऊ न ढेँडो।
हस् है मलाई।
टाइम लाग्दैन, अझै लाग्ने हो।
अनि ढेँडो भन्नुभयो, ढेँडो त बनाउनु पऱ्यो नि त।
फेरि बनाउनुपर्छ।
अनि रेडी हुँदैन नि त, जति आउँछ अर्डर त्यति मात्र हुन्छ कि। अब एकछिन होल्ड गर्नु न।
अझै 10 मिनट।
10 मिनट लाग्छ।
तिमीलाई त के हो, टाइम लाग्ने भयो त। अचार चाहिँ खाइँदैन। ए घिउ घुम्न कहाँ घुमाएको? साथीहरू, त्यस अब मैले थालेँ मटन दाल तिम्रो आएर सबै उयो राख्नु।
हातले बनाएको नि त।
अहिले भर्खरै हो।
थपिदिनु सक्दैन।
अलिक पर।
जाउँ।
खायो त्यति आफ्नै हात। खा ल। उसले चाहिँ कोदोको ढेँडो खाने अरे।
भयो है।
मलाई।
अलिक घिउ अलिक मिठो लाग्छ क्या। तिमीलाई चाहिँ यस्तो आउँदैन? यो आउँदैन यो?
खै।
बाबा त्यो नबोल्ने न, बबाल छ। खानाको पैसा दिन्छ होला नि होइन?
गजब बेइज्जती नगर्नु।
मैले दिनु।
केटी मान्छे पैसा तिर्दैन।
तिम्रो पैसा मलाई देऊ न, मात्रै हो।
होइन, त्यस्तो नहुनु, लाज हुन्छ भन्थ्यो नि। सिसी क्यामेरा छ यहाँ, देखिहाल्छ नि।
केही थाहा छैन। मलाई खासै ढेँडो खानु त मन आएन। ल।
भयो अँ।
मलाई भयो भयो, सबै भयो पुग्छ। तिमीलाई के चाहियो?
भयो, पुग्यो मलाई त्यति।
दाल पनि चाहियो?
भयो।
भयो।
हामीले चाहिँ खाना साटासाट गरेर खाएको। चिकन खाऊ न।
कुन मिठो कुन नमिठो मलाई थाहा नै भएन। यो घर होइन, होटल हो।
होटेल हो ए। भइसक्यो?
भयो।
किन छोडेको नि त्यो? ल साथी हो, अब ठ्याक्कै हामीले खानासाना खायौँ ओऱ्यौँ, अब हामी लागिँदैछ।
अब चाहिँ हामी लागिँदैछ भन्दा पनि छुट्टिने बेला आउँदैछ।
अब हामी जाने हो झ्याप्पैसँगले।
अब हाम्रो चाहिँ दसैँको लास्ट भेट्ने होला होइन दसैँको। अब चाहिँ हामी जोस आफ्नो आफ्नो नेपालमा भयो, दशैं सुरु भइसक्यो। अब यहाँ त
हुँदैन?
भेट्ने अनि त्यस पछाडि एकछिन एक दिन भेट्ने अनि छुट्टी नै त हो। अब यहाँ त दसैँ त्यस्तै हो। अब हाम्रो चाहिँ लास्ट दसैँको लागि नै हो।
ल लाग्यो ल साथी हो, मेरो चाहिँ ठ्याक्कै अब बसहरू हुने ठाउँमा आएँ। अब यही बसमा जाने हो म। तर मेरो चाहिँ कति पो हो यार, थाहा भएन क्या। अब मैले हेर्नुपर्छ यहाँ हेर्नुपर्छ मैले अब। जेप लाग्यो।